कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाईनान्सल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा तयार गरेको यो कार्यक्रममा हामी वित्तीय साक्षरताका विविध आयामहरूको बारेमा छलफल गर्दै आएका छौँ। आजको हाम्रो छलफलको विषय रहेको छ बैंक सुपरिवेक्षण। अनि यो चाहिँ असाध्यै महत्त्वपूर्ण विभागको कार्यकारी निर्देशकको रूपमा अहिले दीर्घ रावल सर चाहिँ काम गरिराख्नु भएको छ र आज हाम्रा अतिथि पनि दीर्घ रावल सर हुनुहुन्छ। यो महत्त्वपूर्ण विभागका काम, कर्तव्य र अहिले ब्याङ्किङ क्षेत्रको समग्र वित्तीय अवस्थाको बारेमा हामी सरसँग छलफल गर्दैछौँ।
20 वर्षदेखि नेपाल राष्ट्र बैंकमा कार्यरत दीर्घ बहादुर रावल हाल बैंक सुपरिवेक्षण विभागका कार्यकारी निर्देशक हुनुहुन्छ। 2062 सालमा सहायक निर्देशकको रूपमा राष्ट्र बैंकमा प्रवेश गर्नुभएका रावलले वित्तीय जानकारी इकाइ FIU को प्रमुखको जिम्मेवारीमा रहेर झन्डै 5 वर्ष नेतृत्व गर्नुभयो। नेपाल राष्ट्र बैंकको नियमन समितिका सदस्य सचिव तथा बैंकिङ प्रवर्धन समितिको बोर्ड सदस्यको रूपमा पनि रावलले काम गरिसक्नु भएको छ। बैंक तथा वित्तीय संस्थाहरूको नियमन विभागको नीति तथा योजना इकाइको जिम्मेवारी समेत निभाइसक्नुभएका रावलसँग बैंक नियमन तथा सुपरिवेक्षण क्षेत्रमा रहेर पनि लामो समय काम गरेको अनुभव छ। राष्ट्र बैंक अघि उहाँले करिब 1.5 वर्ष नेपाल बैंकमा सहायक प्रबन्धकका रूपमा समेत काम गर्नुभएको थियो। काठमाडौँ विश्वविद्यालयबाट एमफिल गर्नुभएका रावलले नेपालका बैंक तथा वित्तीय संस्थाहरूको मर्जरको प्रभावबारे अनुसन्धान समेत गर्नुभएको छ। त्यस्तै उहाँले नेपाल स्टक एक्सचेन्जको सञ्चालकको भूमिकामा समेत रहेर काम गरिसक्नु भएको छ।
सर, हजुरलाई स्वागत छ।
धन्यवाद हजुर।
सर, अब आज असाध्यै महत्त्वपूर्ण विभागको सरले चाहिँ नेतृत्व गरिराख्नु भएको छ, बैंक सुपरिवेक्षण विभाग। वास्तवमा बैंक सुपरिवेक्षण विभागको कुरा गर्दा सर, अहिले ब्याङ्कहरूले व्यवस्थापन गरेको सम्पत्ति चाहिँ हाम्रो देशको कुल जिडिपी भन्दा पनि बढी छ। त्यस्तो महत्त्वपूर्ण ब्याङ्कहरूको कस्तो काम भइराखेको छ भनेर सुपरिवेक्षण गर्ने महत्त्वपूर्ण विभाग चाहिँ सरले चाहिँ नेतृत्व गरिराख्नु भएको छ। सर, यो विभागका काम, कर्तव्य र अधिकार चाहिँ संक्षेपमा सर सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुको लागि मैले सरलाई अनुरोध गरेँ सर।
धन्यवाद भुवन सर, यो अवसरको लागि। सबभन्दा पहिले त हामीले यसलाई कुनै सूचना या जानकारी डिसेमिनेसन भन्दा पनि यो एउटा फाइनेन्सियल लिटरेसीकै पाटो भनेर त्यसरी प्रस्तुत गर्न गइरहेछौँ।
हजुर, वित्तीय साक्षरता। हो सर, हजुर
मलाई ब्याङ्क भन्ने बित्तिकै सबभन्दा पहिले त भुवन सरले बुक लेख्नु भएको थियो, त्यसको पाठक हो म, त्यो बुकको सम्झना आउँछ।
हजुर सर,
ब्याङ्क डेफिनेटली कुनै बेला हामी भनौँ न 1157मा ब्याङ्क चाहिँ एउटा ब्याङ्क अफ भेनिस भन्ने थियो होइन।
हो नि, भेनिस, हजुर सर, हो सर,
त्यसमा चाहिँ मर्चेन्ट, मनी लेन्डर्स अनि गोल्ड स्मिथ यिनीहरूका कामलाई फर्मलाइज गरेर एउटा बेन्चमा होइन त्यसरी सुरुवात गरेको भन्ने हामीले पढ्यौँ।
हो नि, हजुर, हो हो सर, हो नि, हो सर,
त्यसरी हेर्दाखेरि आज त्यो ब्याङ्कदेखि आजको एउटा फाइनेन्सियल सुपर स्टोर भन्ने खालको ब्याङ्क, आजको डिजिटल दुनियाँको ब्याङ्क भन्ने यहाँसम्म आइपुग्दाखेरि अब त्यस्तो ब्याङ्क खास के काम गर्छ त भन्दाखेरि अझ एउटा टर्म मलाई OPM भन्न मन लाग्छ, अदर पिपल्स मनी होइन।
हो नि, हजुर हजुर, अदर पिपल्स मनी, हजुर, हो
हो, ब्याङ्क यस्तो इन्स्टिट्युसन जसले चाहिँ अदर पिपल्स मनीसँग डिल गर्छ होइन सर।
हो नि सर, एकदमै,
यसमा कस्तो लाग्छ भने मलाई, जस्तो म जतिखेर दुई तिनवटा स्टेप भन्छु, म आफैले आफ्नो पैसामा कुनै व्यवसाय गर्छु भने धेरै मान्छेको चासो कमै हुन्छ मप्रति होइन।
हजुर सर, हजुर, हो,
या अर्को स्टेप यस्तो हुनसक्छ, म अलिकति लोन ब्याङ्कबाट लिन्छु भने त्यसपछि त्यो ब्याङ्कले मलाई चाहिँ मेरो पैसा तिमीले चलाएको कारणले तिमीले कहाँबाट सामान ल्याउँछौ, कहाँ बेच्छौ, कसरी प्रोसेसिङ गर्छौ, कति स्टक राख्छौ, कति उधारोमा बेच्छौ भन्ने खालको चासोहरू उसलाई हुन थाल्छ।
हजुर
हामीले इन्फर्मेसन्सहरू त्यो दिनुपर्ने हुन्छ।
त्यसै गरी अर्को थर्ड स्टेज, अब एउटा मात्रै ब्याङ्कको पैसा चलाउनेलाई त्यति इन्फर्मेसन बर्डन थियो भने अब यो सारा पब्लिक ल हामी कहाँ पैसा राख्नुहोस्, हामी यसरी जम्मा गरिसकेपछि हामी तपाईँलाई माग्न साथ भुक्तानी दिनेछौँ या on site at sight on demand भन्ने क्लजमा त्यसरी दिन्छौँ भन्ने ब्याङ्क, त्यस्तो ब्याङ्क डेफिनेटली पब्लिक एट लार्जबाट त्यसरी पैसा लिएर आउँछ भने त्यस्तो पैसा अब they need to be accountable to those other peoples, होइन?
हो हो नि, हो नि, हो नि। हजुर हजुर हो,
उनीहरूप्रति जवाबदेहिता, उनीहरूप्रति जिम्मेवारी, उनीहरूप्रति पब्लिक डिस्क्लोजरका कुराहरू, थुप्रै रेगुलेटरी बर्डन्सहरू हुन्छन्।
हजुर
यो तिनवटा मध्ये म आफ्नै पैसामा काम गर्ने व्यवसाय त्यति धेरै म पब्लिकप्रति जवाबदेही नहोला।
हजुर
ब्याङ्कबाट पैसा लिएर काम गर्ने मान्छे उसले ब्याङ्कप्रति उसको इन्फर्मेसनको या डिस्क्लोजरका ती कुराहरू महत्त्वपूर्ण होलान्। तर पब्लिक जोसँग पनि पैसा लिनु त पब्लिकलाई देखाउनुपर्छ नि त, तपाईँहरूले लिएको पैसा मैले यस्तो गर्छु यो गर्छु भनेर।
हजुर हो,
त्यसरी हेर्दाखेरि अब ब्याङ्कलाई किन रेगुलेटरी बर्डन, किन सुपरभाइजरी बर्डन भन्ने कुरा हेर्दाखेरि सबैतिर संसारभरिको प्र्याक्टिस जस्तै भनौँ न, यहाँ त हामी 1600को 16औँ शताब्दीको 17औँ शताब्दीको दशक भनौँ न, पहिलो दशकदेखि नै त्यहाँ विभिन्न स्टोरीहरू यसरी डेभलप हुँदै आएका छन् सुपरभिजनमा भनौँ न।
हो नि, हजुर
पछि ठुल्ठुला ब्याङ्क सुपरभाइजर्सहरू, रेगुलेटर्सहरू या फेडरल रिजर्भ या सबभन्दा पहिलो रिक्स ब्याङ्क, यस्तो यी कुराहरू संसारमा हो जसरी हो ब्याङ्क हो उनीहरू जसरी स्थापित भए, जसरी काम गर्दै गए, उनीहरूको काम कर्तव्य अधिकार हाम्रै कन्टेक्समा भन्दा 2013मा नेपाल राष्ट्र बैंक स्थापना भइसकेपछि नेपाल राष्ट्र बैंक ऐनले विशेष गरी अब त्यो दफा 4 र 5मा चाहिँ उद्देश्य र कार्य भन्ने छन्।
हजुर। ब्याङ्क अफ इङ्ल्यान्डकै कुरा गर्दा 1694मै आइसकेको थियो होइन सर? हजुर हजुर
त्यो उद्देश्य र कार्यमा हेर्ने हो भने प्रमुख उद्देश्य यो विभिन्न खालका स्थायित्व, आर्थिक स्थायित्व, वित्तीय स्थायित्व या आन्तरिक वा बाह्य स्थायित्व यी कायम गर्नका लागि नेपाल राष्ट्र बैंकले अब वित्तीय क्षेत्रमा स्थायित्व भनौँ न, यी कुराहरू गर्नको लागि चाहिँ नियमन, निरीक्षण, सुपरिवेक्षण, अनुगमन गर्ने कार्य गर्दछ, जुन चाहिँ लिगल म्यान्डेट होइन त्यसरी दिएको छ, कानुनले नै त्यो अधिकार दिएको छ।
हजुर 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 हो, कानुनले नै त्यो हजुरलाई चाहिँ। हजुर
अब त्यही ऐनको कुरा गर्दाखेरि दफा 84मा निरीक्षण गर्ने होइन, निरीक्षण गर्नका लागि आवश्यक विनियमावली तयार गरी त्यो अनुसार गर्नेछ भन्ने किसिमले त्यसरी गरिन्छ।
हजुर
र अब हामी ब्याङ्कहरू छन्, हामी कहाँ विभिन्न अब ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले विभिन्न वर्गका ब्याङ्क वित्तीय संस्थाहरू विभिन्न काम गर्ने काम कर्तव्य अधिकार सहितका ब्याङ्कहरू स्थापना र सञ्चालन र व्यवस्थापन गर्नलाई त्यसरी अगाडि बढिसकेपछि हामीले चाहिँ विशेष गरी क वर्गका वाणिज्य ब्याङ्कहरूलाई ब्याङ्क सुपरभिजनले सुपरभिजन गर्ने गर्दछ।
हजुर क्याटेगोरी छ। हजुर हजुर।
अब त्यो सुपरभिजन गर्ने एकातिर कानुनी आधार हामीले नै हेर्छौँ हजुर नेफ्रा।
निफ्रा पनि सरले हेर्नुहुन्छ होइन सर? हजुर
अब एकातिर त हाम्रै कानुनी आधार, अब त्यो कानुनी आधार पनि कहाँबाट आउँछन् भन्दाखेरि इन्टरनेसनल बेस्ट प्र्याक्टिसेस भन्ने छन् होइन, तिनका आधारमा हजुर बासल कोर प्रिन्सिपल्सहरू मेन मूल यो इन्टरनेसनल स्ट्यान्डर्ड्सको रूपमा जुन आएका छन् त्यसको आधारमा हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन त अब नियमन विभागले गर्छ, निरीक्षण, सुपरिवेक्षण, अनुगमन गर्ने काम गर्दछन्।
हजुर। बासलको प्रिन्सिपलहरू। हजुर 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 हजुर
अब त्यो काम गर्ने क्रममा त्यसका आफ्नै विशिष्ट भनौँ न कार्यशैली या त्यहाँ विभिन्न नीतिगत व्यवस्था या त्यहाँ अब कार्यविधिहरू त्यहाँ हुने गर्छन् होइन, विभिन्न खालका जस्तो स्थलगत, गैर स्थलगत, लक्षित अनि त्यसपछि विशेष खालका इन्सपेक्सनहरू हुने गर्छन्।
हजुर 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 हजुर।
हामीले गर्ने काम चाहिँ त्यो हो सर।
सर मेन चाहिँ हजुरले भनेको छ ओपिएम, अदर पिपल्स मनीलाई म्यानेजमेन्ट गर्ने काम चाहिँ ब्याङ्कहरूले गर्छन्, त्यो राम्रोसँग भयो कि भएन भनेर सरले सुपरभिजन गर्नुहुन्छ भने चाहिँ हाम्रो पैसा हराउँदा जति चिन्ता लाग्छ त्यसरी अर्काको पैसा पनि नहराओस् भनेर त्यस्तो हिसाबले सतर्क भएर गर्नु पऱ्यो।
हजुर हजुर मनी हो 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 हजुर हो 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 एक्ज्याक्टली
सर अब यो सुपरिवेक्षणको पनि सर जोखिममा आधारित सुपरिवेक्षण र पहिलाको पुरातन किसिमको चाहिँ सुपरिवेक्षण, यसमा चाहिँ अन्तर के छ सर?
हो। एउटा कस्तो हो भने सुपरभिजन, यहाँ म अलिकति ब्याकग्राउन्ड अझै सेट गर्न चाहन्छु।
हजुर
यहाँ धेरैको बुझाइ के छ भने सुपरिवेक्षण भनेको के हो भन्दाखेरि सुपरिवेक्षण एउटा गिभन सेट अफ रुल्स छन्।
हजुर ए हजुर हजुर
हामी पहिला भनौँ न नियमन विभागबाट अब नेपालकै केसमा भन्दाखेरि केही नियमहरू जारी गरिन्छन्, हाम्रो प्रचलित कानुन या स्पेसिफिक या विशेष ऐनहरू, त्यसपछि त्यसका आधारमा तयार गरिने विनियम, त्यसपछि निर्देशनहरू होलान् या विभिन्न तहका सर्कुलर, डाइरेक्टिभ्स, मार्गदर्शन, निर्देशन, सूचना, जानकारी भने यी सबै कुराहरू जारी गरिसकेपछि त्यसको पालनाको अवस्था हेर्नलाई कम्प्लायन्स भनिन्छ होइन।
हजुर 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 गरेन भने हजुर हो
त्यो पालना गरे कि गरेनन् भन्ने कुरा एउटा भयो। तर के हो, त्यो पालना गर्ने क्रममा चाहिँ कुनै हामीले चेक गर्नुपर्ने, कम्प्लायन्स चेक गर्नुपर्ने कुराहरू चाहिँ कुनै महत्त्वपूर्ण विशेष महत्त्वका हुन सक्छन्, कुनै कम महत्त्वका हुन सक्छन्।
हजुर हजुर
भन्दा कहिलेकाहीँ चाहिँ के भन्दाखेरि ठुल्ठुला कुराहरूतिर ध्यान पुर्याउने, किनभने यो सुपरभाइजरी रिसोर्सेसको कुरा हामीसँग लिमिटेड रिसोर्सेस हुन्छ तर रिस्कहरू अनलिमिटेड छन्।
एकदमै हजुर हो नि,
अब त्यो अनलिमिटेड रिस्क हजारौँ लाखौँ कारोबार हुन्छन् एउटा ब्याङ्कमा, हुन्छ।
कुरै भएन, डेली नै कति कारोबार।
अब त्यो कारोबार सबै प्रत्येकको कम्प्लायन्स हेर्न सकिने कुरा भएन।
हजुर,
त्यसो हुँदाखेरि हामीसँग अभाइलेबल रिसोर्सेसलाई हाई रिस्क एरियामा त्यतातिर फोकस गर्ने, कम रिस्क एरियामा कम ध्यान दिने कुरा चाहिँ यो रिस्क बेस्ड सुपरभिजन हो। यो नाम चाहिँ जोखिममा आधारित सुपरभिजन भए पनि यो सुपरभाइजरको रिसोर्स प्लानिङ पनि हो, होइन। यो हामीसँग लिमिटेड रिसोर्सेसलाई हाई रिस्कमा केन्द्रित गर्ने, जोखिम बढी जोखिममा हो।
म जोखिममा आधा भन्छ, बढी जोखिम वाला सरले बढी ध्यान दिनुहुन्छ, कम जोखिमलाई कम ध्यान हुन्छ। हजुर, हामी एबिसी इन्भेन्ट्री मोडल भने जस्तै हो सर।
एक्ज्याक्टली, ठ्याक्कै त्यही हो, ठ्याक्कै हो।
हजुर
बढी जोखिमपूर्ण कुराहरूलाई बढी ध्यान दिने अनि कम जोखिमका कुरामा कम ध्यान दिए पनि हुन्छ।
हजुर,
कहिलेकाहीँ अब त्यसलाई आफूले सकिँदैन भने छोडेर हिँड्न पनि सकिने अवस्थाहरू पनि हुन्छ।
भनेपछि सर पहिला चाहिँ हामी कम्प्लायन्स बेस्ड हुँदा चाहिँ नीति नियम पालना भयो कि भएन भनेर हेर्थ्यौँ भने अहिले चाहिँ जोखिम बढी छ भने त्यसमा बढी ध्यान दिन्छौँ, कम जोखिममा कम ध्यान दिन्छौँ होइन सर?
हो, तर फेरि म्युचुअली एक्सक्लुसिभ चाहिँ होइनन् है सर। अब यो कम्प्लिट हो, तर कस्तो भने अब अहिले हामी कम्प्लाइन्स पनि हेर्छौँ, कतिपय कुराहरू कम्प्लाइन्स हेर्नुपर्ने हुन्छ, होइन, लिगल कम्प्लाइन्स या रेगुलेटरी कम्प्लाइन्स, हामीसँग लेजिस्लेसन छन्, रेगुलेटरी प्रोभिजन्सहरू छन्, ती कुराहरूको कम्प्लाइन्स हेर्ने एउटा पाटो छ।
दुइटा they complement each other होइन सर? हजुर, हेर्नै पर्यो। हो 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 नि, हो, हजुर
अर्कोतिर अब risk and materiality, high risk भनौँ न, विभिन्न खालका अब ब्याङ्किङ सेक्टरमा विभिन्न खालका रिस्कहरू, अब क्रेडिट रिस्क होला, मार्केट रिस्क होला, अपरेसन रिस्क, लिक्विडिटी रिस्क या अरू रेपुटेसनल, अपरेसनल रिस्क, यस्ता कुराहरू छन् भने कुन रिस्क भनौँ न, त्यो रिस्क फेरि सधैँ अनन्त अकाट्टे भनौँ न सधैँको लागि एउटै हुन्छ भन्ने छैन।
हजुर हजुर, मार्केट रिस्क होला, हजुर, रेपुटेसन रिस्कका कुरा होला नि, हजुर हजुर, छैन हो,
आज भएका रिस्क भोलि नरहन सक्छन्, भोलि भएका रिस्क भोलि भोलि हामीले नसोचेका नयाँ रिस्क पनि आउन सक्छ।
हजुर, भने आउन सक्लान्।
हो, त्यसो भन्दाखेरि रिस्क बेस्ड सुपरभिजनले चाहिँ continuously risk focused approach, high रिस्कमा बढी केन्द्रित हुने, त्यो चाहिँ त्यतातिर केन्द्रित हुन सिकाउँछ।
हजुर सर। अब त्यो चाहिँ ब्याङ्कहरूको आफ्नै पोलिसी प्रोसिजरहरूको कम्प्लायन्स पनि सरले हेर्नुहुन्छ कि आफ्नो कम्प्लायन्स अथवा ब्याङ्कहरूको पोलिसी नै पनि फ्ल छ भने त्यस्तोमा बढी रिस्की भनेर चाहिँ भन्नुहुन्छ कि कस्तो हुन्छ सर त्यसमा?
फेरि यस्तो पनि हो सर, आफ्नो मात्रै हेर्ने भन्ने हुँदैन नि सर।
हजुर
कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यसो परिकल्पना पनि गर्न सकिन्छ सर, जिरो रेगुलेसन, हामी रेगुलेसन जारी गर्दैनौँ, तिमीहरूले आफ्नो इन्टरनल म्यानेजमेन्टको लागि जे गर्छौ त्यही चेक गर्छौँ हामी, होइन सर?
हजुर हजुर, केही पनि छैन हो, आफै गर, हो हो, त्यो पनि हुन सक्ने भयो सर।
हो, ब्याङ्कसँग त एक सर होइन, हो।
अहिले त गभर्नर सरले त्यही भनिरहनु भएको छ, लेस रेगुलेसन मोर सुपरभिजन, होइन सर?
अहिले के हुनसक्छ भन्दाखेरि ब्याङ्क बोर्ड छ त्यहाँ, ब्याङ्क आफैमा एउटा कम्प्लिट सिस्टम हो कि सर।
हजुर, कुरै भएन sir.
त्यहाँभित्र हामी हेर्छौँ फर्स्ट लाइन अफ डिफेन्स, होइन, second line of defence, third line of defence, त्यहाँभित्र हामी इन्टरनल अडिट हेर्छौँ, त्यहाँ कन्ट्रोल सिस्टम छ, त्यहाँ board and senior management oversight छ, त्यसपछि हामी हेर्छौँ त्यहाँ एक्जिक्युटिभ फङ्सन छ, त्यहाँ कन्ट्रोल फङ्सन छ, होइन।
Second line of defence, third line हो सर। रिस्क म्यानेजमेन्ट डिपार्टमेन्ट छ, हो सर, हो नि, हो नि, हो,
त्यसपछि एक थरीले बिजनेस मात्रै गर्ने, अर्को थरीले त्यहाँ ग्याप मात्रै पाइने, रिस्क मात्रै हेर्ने, होइन।
रिस्क मात्रै हेर्छ, हो नि, हो नि सर,
त्यसपछि के त भन्दाखेरि ब्याङ्क आफैमा एउटा कम्प्लिट सिस्टम हो।
हो नि,
त्यो सिस्टममा रहेर हेर्दाखेरि त्यहाँभित्र अब जसरी हामी यहाँ सेपरेसन अफ रोल भन्छौँ नि, जहाँ लेजिस्लेटिभ, एक्जिक्युटिभ्स अनि त्यसपछि जुडिसियरी भन्ने, त्यो ब्याङ्कमा छ, त्यहीँभित्रै छ।
हजुर, जुडिसरी भने जस्तै, हजुर, हो नि, हो नि,
यो कम्प्लिट सिस्टम हो। अब हामी यहाँबाट जिरो रेगुलेसनमा तिमीले तिम्रो बोर्डले बनाएका पोलिसिजहरू, क्रेडिट पोलिसी हुनुपर्छ या फाइनेन्सियल बाई रुल्सहरू होलान्, अरू विभिन्न खालका एचआर पोलिसिज जे जे छन्, तिमीले बेस्ट प्र्याक्टिसेसको आधारमा पोलिसी बनायो, त्यो पोलिसीको कम्प्लाइन्स के छ भनेर सुपरभिजनले हेर्छ भने जिरो रेगुलेसनमा हुने सुपरभिजन पनि हुनसक्छ।
हजुर, हेर्छौँ, हजुर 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 सर,
अनि त्यस्तै अब हुँदा हुँदा म्याक्सिमम् 100% भनौँ न, ब्याङ्क म्यानेजमेन्ट फरक हो, रेगुलेसन फरक हो, सुपरभिजन फरक हो, अडिट फरक हो, इन्भेस्टिगेसन फरक हो, प्रोसिक्युसन फरक हो, हरेकका आफ्ना आफ्ना सीमा, आफ्ना आफ्ना कार्यक्षेत्र, अधिकार क्षेत्रहरू रहेका छन्।
हो, डेफिनेटली, हजुर
यहाँ हामी कहाँ भनौँ न कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै कुरा मिसाएर सुपरभिजनले के हेऱ्यो भन्ने खालको कुराहरू पनि हुन सक्छन्।
हजुर
के भन्दाखेरि अब सुपरभिजनले हेर्ने कुरा पछि त्योभन्दा पहिले त ब्याङ्क म्यानेजमेन्टले आफूले के गर्यो, सुपरभिजन र रेगुलेसन भनेको ब्याङ्क म्यानेजमेन्ट होइन, ब्याङ्क म्यानेजमेन्टलाई रिप्लेस गर्दैन सुपरभिजनले, होइन।
हजुर, गर्दैन, कहिले पनि गर्दैन,
त्यसो भन्दाखेरि अब जिरो रेगुलेसनमा पनि ब्याङ्क सुपरभिजन हुन्छ या 100% कहिलेकाहीँ त त्यो म्यानेजमेन्ट नै हामी गर्छौँ भन्ने खालको रेगुलेसन, 100% रेगुलेसन, माइक्रो म्यानेजमेन्ट के के भन्छन्, यस्तै टर्महरू भन्छ नि, फुल्ली म्यानेज हामी मात्रै गर्छौँ, तिमीले गर्न सक्दैनौ भनेर त्यसमा पनि सुपरभिजन हुनसक्छ।
हजुर, हो, त्यो पनि, हजुर हजुर सर, हजुर।
त्यसैले त्यो जिरो रेगुलेसनमा पनि हुन सक्ने सुपरभिजन भयो या
त्यसमा चाहिँ ब्याङ्कहरू आफैको रेगुलेसन हुने भयो, राष्ट्र ब्याङ्कको रेगुलेसन हुने भएन, त्यो रेगुलेसनको आधारमा चाहिँ रिस्क कति छ भनेर सरले हेरेर पनि गर्नुहुने भएन सर।
एक्ज्याक्टली हजुर, एक्ज्याक्टली एक्ज्याक्टली हो। अब त्यो बिचमा चाहिँ केही international standards, other people's money लिन्छौ तिमीले भने तिमीले तिम्रा केही जिम्मेवारीहरू छन्, केही भनौँ न जवाबदेहिताहरू छन्, accountability to regulators, to public at large, जहाँबाट डिपोजिटर्स होइन, जो त्यो छ भने इन्टरनेसनली पनि इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू बनाएको छ।
हजुर, हो, हजुर, कुरै भएन, हजुर हजुर
त्यो इन्टरनेसनल स्ट्यान्डर्ड्सले के भन्छ भन्दाखेरि जुन बासल कोर प्रिन्सिपल्स, जुन Basel Committee on Banking Supervision भनेर स्ट्यान्डर्ड सेटर्सहरू छन्, त्यो स्ट्यान्डर्ड सेटरले तयार गरेका 29 कोर प्रिन्सिपल्स, तिम्रो लाइसेन्सिङ गर्दाखेरि यो गर्नु पर्यो होइन, हरेक यो रिस्क म्यानेजमेन्टका कुराहरू यो भयो, गभर्नेन्सका कुराहरू यो भयो होइन, अनि हरेक स्टेजमा लास्टमा एब्युज अफ फाइनेन्सियल सर्भिसेस भन्नेहरू छन्, ती कुराहरू यसरी हेर्नुपर्छ र रेगुलेटर सुपरभाइजर्सलाई यो पावर हुनुपर्छ भन्ने कुरा इन्टरनेसनली सेट भएको छन्।
हजुर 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 देखि लिएर हजुर लोन प्रोभिजनिङका हजुर धेरै चिजहरू छ, त्यो पनि छ हजुर। त्यहाँ लेखिएको छ सर एकदमै सर।
हजुर, त्यो
ब्रह्मा विष्णु महेश्वर जस्तो जुन ऐनमा जुन अथोरिटी छ त्यो कोर प्रिन्सिपल, बासलको कोर प्रिन्सिपल पनि त्यो छ होइन सर।
ए हजुर हजुर छ छ छ हजुर।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
ब्याङ्क वित्तीय संस्थाको सर भर्खरै सकिएको आर्थिक वर्षको रिजल्ट पनि आएको छ सर। ब्याङ्क वित्तीय संस्थाको स्वास्थ्य चाहिँ कस्तो छ सर? यो हजुरहरूको सुपरभिजनको रिजल्ट के देखिन्छ? ब्याङ्कहरूको इफोर्ट आफ्नै म्यानेजमेन्ट पनि छँदैछ, कस्तो देखिन्छ सर अहिले समग्रमा?
सबभन्दा पहिले त अब ब्याङ्कहरूको फाइनेन्सियल हेल्थ, स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा के मापदण्डहरू छन्, जसरी हामी बाहिर भनिन्छ नि क्यामेल्स भन्ने कुरा, के हेर्ने त ब्याङ्क, स्वस्थ ब्याङ्क, अस्वस्थ ब्याङ्क, कमजोर ब्याङ्क कसरी छुट्याउने त भन्दाखेरि जेनरली ब्याङ्कको क्यापिटल एडिक्वेसी, जसले चाहिँ सल्भेन्सी भन्छ, सल्भेन्सी अझ त्यसपछि एसेट्स क्वालिटी, उसले उसँग भएको सबभन्दा ठुलो एसेट्स के हो त, लोन, एडभान्सेस, इन्भेस्टमेन्ट हुन सक्छन्।
हजुर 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 हो त हजुर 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 ओहो अन्त इन्भेस्टमेन्ट पनि हुन सक्ला होइन सर?
यो कुराहरूको क्वालिटी कस्तो छ त होइन, मागेका बखत प्राप्त हुन सक्ने या नसक्ने, लिक्विडेट गर्न सकिने या हाई प्रफिटेबल हुने नहुने, लिक्विडिटी प्रफिटेबिलिटी त्यो ट्रेड अफका कुराहरू होलान् होइन।
हजुर एकदमै हो हजुर हो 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 नि हो एकदमै
त्यस्तै म्यानेजमेन्ट, ब्याङ्कको म्यानेजमेन्ट कस्तो छ होइन, गभर्नेन्स या त्यहाँ उनीहरूको एजुकेसन एक्सपिरियन्स, उनीहरूको हिजोदेखि गर्दै आएको प्र्याक्टिसेसहरू के छ त्यो म्यानेजमेन्टमा गयो।
हजुर हो नि हजुर एकदमै
त्यस्तै अर्निङ्स, लिक्विडिटी या सेन्सिटिभिटी टु रिस्क भन्ने यो क्यामल यसमा हेर्नुपर्ने हुन्छ होइन।
मार्केट रिस्क हजुर हजुर
त्यो त्यसरी हेर्दाखेरि हामी क्यापिटल एडिक्वेसी हामी अहिलेसम्म पब्लिस्ड इन्फर्मेसन्सको आधारमा कुरा गर्ने हो, पछिल्लो असारको सबै हामी क्यापिटल 12%भन्दा माथि टोटल हामी एग्रिगेटमा हेर्ने हो भने होइन।
असार मसान्तको सबै ब्याङ्कको मिट भएको छ हजुर।
त्यस्तै हामी एसेट्स क्वालिटी हेर्ने हो भने चैत सायद पिक हुनुपर्छ जस्तो लाग्छ मलाई त्यसपछि होइन।
अहिले लास्ट केही वर्षको हेर्दाखेरि हो
अलि चाहिँ होइन एउटा यो इन्टरनेसनल्ली अब टोलरेबल लिमिट भन्ने या कति भन्ने एउटा चाहिँ 5%लाई मान्ने हो भने चैत्रमा 5%भन्दा माथि थियो होला, अहिले चाहिँ 5%भन्दा तल गएको हुनुपर्छ भन्ने त्यस्तो यी सबै तथ्याङ्कहरू।
अहिले सर हजुर
यद्यपि सरले भन्नुभयो त्यो अर्निङको कुरा चाहिँ अलि return on equity, return on assets हेर्दाखेरि चाहिँ तिनीहरू चाहिँ हो अब रिटर्न अन इक्विटीको कुरा गर्नुभन्दा 10%भन्दा तलै होला, 7-8%मा होला।
त्यो ड्रास्टिकली घटेको छ है सर। हजुर हो सर, लिक्विडिटी त प्रशस्त छ त।
त्यस्तै अब यो एसेट्स रिटर्न अन एसेट्स हजुरको 1%भन्दा कम, त्यो चाहिँ अलिकति कम होला, त्यो चाहिँ अलिकति चिन्ता चासोको विषय प्राइभेट सेक्टरलाई त्यो हुनुपर्छ।
हजुर हजुर
त्योभन्दा अरू हजुर अरू स्टेबिलिटी एउटा कुरा चाहिँ प्रमुख कुरा हो सर, हामी रेगुलेटर सुपरभाइजरले हेर्ने कुरा स्टेबिलिटी।
लगानीकर्ताहरू सबैलाई हजुर हजुर हजुर
स्टेबिलिटी भन्नुको मतलब चाहिँ एब्सेन्स अफ इन्स्टेबिलिटी हजुर होइन, जहाँ चाहिँ हामी यही यो क्यामेल्सकै कुराहरू जुन हामीले भन्यौँ ती कुराहरू साँच्चीकै मिट गरेका छन् होइन, ती कुराहरू राम्रै उसमा छन्, आधारित छन्।
हजुर हो हजुर
ब्याङ्कमा राखेको पैसा कसैले पनि डराउन, आनन्दले सुत्नु पाउने अवस्था छ होइन, त्यो
पाउने अवस्था छ होइन सर। अहिलेसम्म कमर्सियल ब्याङ्कमा कुनै पनि डिपोजिटरले पैसा लुज गरेको स्थिति छैन होइन सर?
हो त्यस्तो छैन भनेपछि यसरी कम्पेयर गर्दाखेरि हामी हाम्रै रिजनमा कम्पेयर गर्दाखेरि पनि हामी स्टेबल ब्याङ्क्सहरू, बलियो ब्याङ्कहरूको अवस्था हो भन्ने खालको त्यो भन्न सकिने अवस्था छ होइन।
हजुर हजुर
तर पछिल्लो समय जुन चाहिँ अलिकति हाई इन्ट्रेस्ट रेट या लिक्विडिटी ती इस्यु अप्स एन्ड डाउन्स ती कुराहरूले गर्दाखेरि अलिकति टाइट भए पनि अहिले चैतपछिको अवस्था चाहिँ अलि सुधारोन्मुख छ र अलि सहज, अलि सजिलो वातावरण बन्दै गएको जस्तो देखिन्छ हजुर।
हजुर सुधार उन्मुख छ हजुर देखिन्छ। भने सर भनौँ न अहिले सेयर धनीलाई प्रतिफल कम आएको भए पनि निक्षेपकर्ताहरू चाहिँ आत्तिनुपर्ने तर्सिनुपर्ने अवस्था चाहिँ देखिँदैन होइन सर?
छैन, त्यस्तो अवस्था छैन हजुर, छैन हजुर,
छैन। उहाँहरूको पैसा चाहिँ हजुरहरूले हेरिराख्नु भएको छ, ब्याङ्कको सुपरभिजन हजुरहरूले त क्लोजली गरिराख्नु भयो हुनाले মানে कर्णाली विकास ब्याङ्कको जस्तो यता वाणिज्य ब्याङ्कहरूमा त्यस्तो इस्यु छैन सर।
त्यो सुरक्षित नै मान्नुपर्छ हजुर।
त्यहाँ कर्णाली विकास ब्याङ्कमा त पैसा झिक्न गाह्रो भएको छ भन्ने कुरा हामीलाई थाहा छ होइन सर?
त्यस्तो अवस्था हुँदैन, त्यस्तो अवस्था हुँदैन।
भनेपछि सर कर्णाली विकास ब्याङ्कमा पनि जुन समस्या भयो त्यो चाहिँ बढी सुशासनको कारणले भएको जस्तो देखिन्छ। ब्याङ्क ठुला वाणिज्य ब्याङ्क र इन्फ्रास्ट्रक्चर ब्याङ्कमा त्यो समस्या छैन नि सर हजुरले हेर्दा?
ठुलो ब्याङ्क हामी निरन्तर मोनिटर गर्छौँ ब्याङ्क सुपरभिजन विभागले होइन।
हजुर हजुर
अब म सुपरभिजनकै कुरा गर्छु फेरि, के भने हामी गैरस्थलगत सुपरभिजन होइन।
हजुर हो नि हो नि हजुर
अब दुईवटा कुरा महत्त्वपूर्ण सर, म त्यो क्यामेल्सको कुरा गरेँ।
हजुर
सबभन्दा पहिले क्यापिटल एडिक्वेसी भनेर भन्छौँ, त्यो के हो त भन्दाखेरि सल्भेन्सी।
हजुर हो नि हजुर
सरले भन्नुभयो नि यो ब्याङ्क कस्तो छ भन्ने कुरा मेजर गर्ने सल्भेन्सी।
हो नि
सल्भेन्सी भन्नुको मतलब चाहिँ सम्पत्ति र दायित्वको तुलना हो होइन।
मा कति? हजुर
सम्पत्ति, हजुर, दायित्व वहन गर्नका लागि पर्याप्त सम्पत्ति छ कि छैन भन्ने कुराको एस्योरेन्स त क्यापिटलले गर्छ होइन।
हजुर हजुर,
क्यापिटल 1 रुपियाँ हुनु भनेको दायित्वभन्दा सम्पत्ति 1 रुपियाँले बढी हुनु हो होइन।
बढी छ भने एकदमै।
या हामी 8 अर्बको क्यापिटल भन्नुको मतलब दायित्वभन्दा सम्पत्ति 8 अर्बले बढी छ भन्ने एस्योरेन्स हो।
हजुर हजुर, एकदमै एकदमै।
त्यसरी हेर्दाखेरि हाम्रा यो 12%को कुरा गरौँ, क्यापिटल एडिक्वेसी भने त्यसले नै के भन्छ भन्दाखेरि पर्याप्त दायित्व, आफ्ना दायित्व भुक्तानी गर्न सक्ने पर्याप्त सम्पत्ति छ भन्नेको एस्योरेन्स हो त्यो।
हजुर हजुर, छ है भनेर भनौँ न, हामीले 10.5% मेन्टेन गरे पुग्थ्यो भने इन्टरनेसनल स्ट्यान्डर्ड छ भने 12%ले मेन्टेन गरिराखेका छौँ भनेपछि
हो हो हो, मेन्टेन गरिरहेछौँ। त्यो भन्नुको मतलब आफ्ना दायित्व भुक्तानी गर्न पर्याप्त हामीसँग सम्पत्ति छ।
पैसा छ। त्यसको अलावा पनि भनौँ कुनै लोनहरू एनपिए भने त्यसमा धितो पनि थप छ फेरि, होइन सर?
छ छ छ छ त्यो पाटोमा म आउँदैछु।
त्यो हामीले वास्तव धितोको त हिसाबै भएको छैन यहाँ, होइन सर? हजुर हजुर हो,
पहिलो त क्यापिटल नै भयो। क्यापिटलमा हामी आफ्ना दायित्व भुक्तानी गर्नलाई पर्याप्त सम्पत्ति छ भन्ने छ।
हजुर
अनि अर्को पाटो के भन्दाखेरि सरले एसेट्स क्वालिटी भनिहाल्नुभयो होइन।
हजुर हो,
त्यो जुन धितोको कुरा त आफ्नो छँदैछ, त्यो चाहिँ सेकेन्ड्री कोल्याटरल भनेर सेकेन्ड्री त्यो चाहिँ त्यो हो, त्यो ब्याकअप नै भयो।
हजुर, होइन त, होइन त, ब्याकअप भयो सर त्यो, होइन?
त्योभन्दा अर्को लिक्विडिटी, जस्तो सम्पत्ति त छ हामीसँग, एसेट छ, तर विभिन्न समयमा banking crisis, global financial crisis, त्यो हेर्दाखेरि एसेट त छ तर लिक्विड एसेट छैन होइन।
हो सही छैन। हजुर
त्यो कहिलेकाहीँ ब्याङ्कसँग के भइदिन सक्छ भने यहाँनिरका यो एरियाको सबै घरहरू ब्याङ्कको ब्यालेन्स सिटमा छन्, उसको नाममा आफैले फिक्स एसेट बनाए, तर 10 रुपियाँको चेक भुक्तानी दिन सक्दैन भने त्यतिखेर ब्याङ्क सल्भेन्ट त छ तर इलिक्विड छ।
छन्, तर बिक्री गर्न सकिएन भने के गर्ने त? हो हजुर हो नि, हजुर हो, एक्ज्याक्टली
त्यो लिक्विडिटीले पनि भोलि लाइन लाग्ने स्थिति आउन सक्छ, किनभने 10 रुपियाँको चेक भुक्तानी गर्न सकेन।
हो हो नि सर। हामीले ग्लोबल फाइनेन्सियल क्राइसिसको बेलामा देख्यौँ नि सर, कतिपय संस्था
एक्ज्याक्टली हो, त्यो हो भने अब त्यो लिक्विडिटी पार्ट हेर्ने हो भने हामीसँग एसेट्स छ तर पर्याप्त लिक्विड एसेट छ कि छैन भन्ने कुराको एस्योरेन्स पनि अहिले हेर्ने हो भने मोर देन 30% या हिजोका दिनमा त्यो थियो भने अहिले पनि 25%भन्दा माथि भएकै ब्याङ्कहरू छन्।
नेपालमा चाहिँ हजुर छन्, अपवाद बाहेक सबैको त्योभन्दा माथि होला।
त्यो जुन हाम्रो liquid assets, liquidity ratio, net liquid assets to total deposit ratio भन्ने चाहिँ 20लाई हामीले स्ट्यान्डर्ड मान्छौँ भने मिनिमम स्ट्यान्डर्ड त्योभन्दा माथि नै छन्।
हजुर हजुर हजुर
भनेपछि हामीले जो इन्टरनेसनल बेन्चमार्क स्ट्यान्डर्ड्सका आधारमा तयार गरिएका कुराहरू जुन छन् त्यो हेर्दाखेरि माथि नै छन् भने अब त्यसले त हामीले मान्नै पर्छ यो सबै होइन, फुल्ली कम्प्लाई त्यस्तो अवस्था हुँदैन।
हजुर, आत्तिनुपर्ने अवस्था, कोही डिपोजिटरले आत्तिनुपर्ने अवस्था छैन, होइन सर?
हजुर हजुर, हुँदैन हुँदैन हुँदैन।
अब हजुर डिपार्टमेन्टको हेड पनि हुनुहुन्छ, क्लोजली हेरिराख्नु भएको छ सरले, त्यो भनिसकेपछि कन्फिडेन्स पनि हुने भयो सर।
हजुर, हो हो हो।
सर अब एनपिए पनि हजुरले अब घट्दो क्रममा छ भन्नुभयो होइन सर? त्यो भएपछि सर एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ जुन मोनिटरी पोलिसीमा पनि आएको थियो, यसपालि त बजेटमा पनि आयो क्या होइन सर? त्यो कम्पनी खोल्ने भन्ने कुराहरू भएको थियो भने चाहिँ सर त्यसको अब आवश्यकता नपर्ने हो कि क्या हो सर? अब एनपिए घट्दै घट्दै गयो भने चाहिँ के हुन्छ सर त्यो?
त्यस्तो त अब आवश्यकतै नहुने भन्ने कुरा त होइन, यो एउटा सिस्टमको एउटा पार्ट हो, एउटा कम्पोनेन्ट, त्यो आवश्यक नै हुन्छ।
हजुर हजुर हजुर,
किनभने हामी एउटा कम्प्लिट सिस्टम हुनका लागि चाहिने कुराहरू होइन, एसेन्सियल।
चाहिने एउटा चाहिँ इन्स्ट्रुमेन्ट भयो
किनभने अहिलेसम्म हामी बाफियाको कर्जा असुली सम्बन्धी व्यवस्थाले हेर्ने हो भने ब्याङ्कभित्रै एउटा एएमसी छ भन्ने बुझाइ हो, खालि त्यसले धितोपत्रीकरण सेक्युरिटाइज गर्दैन भन्ने मात्रै, त्योभन्दा बाहेक असुलीका कुराहरू उसले गरिरहेछ।
हजुर भन्ने मात्रै हो, गरिराखेका छन् हो।
यो एएमसी भन्ने कुरा नेपालको कन्टेक्स्टमा त म अहिले नेपाल राष्ट्र ब्याङ्कमा 20 वर्ष भयो सर, त्योभन्दा अगाडि म 1.5 वर्ष जति नेपाल ब्याङ्कमा, अनि हामीले जाँच दिने बेला पढ्ने कुरा यो सिस्टममा के के चाहिन्छ भन्ने कुराहरूमा एएमसी सधैँ जाँचमा लेख्दै, त्यतिखेर लेख्दै थियौँ हामी, एकदम चाहिन्छ होइन, जहिले पनि आवश्यक छ।
हजुर 20-25 वर्ष अगाडि पनि आएको थियो सर, भने आवश्यकता अहिलेसम्म। हजुर
अब यसको अब कहिले यसले पूर्ण रूप पाउँछ भन्ने कुरा त सरले भन्नुभयो, यसपालि बजेटमा पनि छ, मौद्रिक नीतिमा पनि छ, यो आउला डिस्कसन पनि भएको जस्तो त्यो सबैतिर भएको जस्तो लाग्छ।
हजुर हजुर
अब एउटा कुरा चाहिँ हामी कहाँ अब ल मेकिङ प्रोसेस चाहिँ जहिले पनि लामो हुने गर्छ।
हजुर,
Let's hope for the best, यो चाँडै होला, यो चाँडै पर्ला त्यतातिर विभिन्न खालका हो, त्यतातिर छलफल तयारीहरू भएको त्यो अवस्था हो जस्तो लाग्छ मलाई।
भने राष्ट्र ब्याङ्कको तयारी चाहिँ राष्ट्र ब्याङ्कको पार्टबाट चाहिँ मोरले सकिया छ सर अहिले? हजुर हजुर हजुर, भनेपछि अब उतातिर चाहिँ अब गभर्मेन्टले आफ्नै किसिमले त्यसलाई चाहिँ अब लाने कुरा आफ्नो ठाउँ हो, राष्ट्र ब्याङ्कले आफ्नो गर्नुपर्ने मोनिटरी पोलिसीमा भने हुनाले त्यो चिज चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो तयारीहरू गरेको छ।
हजुर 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 हजुर
सर अब सरले हेर्दा सर त फेरि सुपरभिजनमा अहिले बस्नु भएको छ, फेरि राष्ट्र ब्याङ्कले त अहिले ब्याङ्क वित्तीय संस्था एएमएल सिएफटीको पनि सुपरभिजन चाहिँ गर्ने चलन छ होइन सर? प्लस हाम्रो देश चाहिँ सर दुर्भाग्यपूर्ण भनौँ होइन, अब हामी चाहिँ अलिक ग्रे लिस्टमा पनि परेका छौँ। अब कतिपय मान्छेले ग्रे लिस्टबाट चाहिँ चाँडै निस्किने भन्दाखेरि कहाँ चाँडै त निस्किने तर ग्रे लिस्टबाट निस्किने ब्ल्याक लिस्टमा पर्ने हो कि भन्ने कुरा पनि आइरहेको छ। सर वास्तवमा हामी किन ग्रे लिस्टमा पऱ्यौँ र कसरी बाहिर निस्किन सकेला? सरको त यो विभागमा लामो अनुभव, सर त फेरि हाम्रो एफआइयुको त सर हजुर चिफै भएर पनि काम गर्नुभयो, सरको यो अनुभव चाहिँ हाम्रो दर्शकको लागि असाध्यै महत्त्वपूर्ण हुने भावनाले सरलाई मैले अनुरोध गरेँ।
सरले सबभन्दा त्यो लिस्टकै कुरा गर्नुभयो, grey list black list, black लिस्टमा पर्ने सम्भावना त हुँदैन होइन सर।
हजुर,
कस्तो भन्दाखेरि त्यो त एकदमै अब एक्सट्रिम केस जान्छ, नर्थ कोरिया या इरान यस्तो जुन चाहिँ एकदमै
एक्सट्रिम केसमा एक दुईवटा कन्ट्री त छन् होइन सर?
हजुर
वेपन्स अफ मास डिस्ट्रक्सन या न्युक्लियर त्यो भन्ने खालका होइन, त्यस्तो त्यतातिर त होइन, त्यतातिरको कुरा सोच्नु पनि हुँदैन।
हजुर, नेपाल त्यहाँ पर्दैन नि सर, ढुक्क हुनुभयो। हजुर हजुर, भेरी गुड।
तर ग्रे लिस्ट अब जेनरल पब्लिकले त्यसरी भन्छन्, एफएटिएफले चाहिँ त्यही लेख्छ, generally this is referred increase monitoring भन्नेमा लिस्टमा पर्सनमा, अनि तल एउटा फुटनोट चाहिँ this list externally referred to as grey list भनेर आफूले चाहिँ भन्दैन, फेरि अरूले भन्छन् भनेर त्यहाँ त्यसरी लेखाएको छ होइन।
हजुर हो, अरू लेखा छ हामी सजिलोको लागि ग्रे लिस्ट अथवा क्लोज मोनिटरिङवाला।
हो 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 हामी भन्छौँ एक्सटर्नली रिफर्ड टु यो यसरी रिफर गरिन्छ भनेर भन्छ।
हजुर सर, ग्रे।
हामी एउटा यो म्युचुअल इभ्यालुएसन प्रोसेसमा मैले पनि काम गरेँ लामो समय।
हजुर
हामीले
सर, यो म्युचुअल इभ्यालुएसन प्रोसेस भनेको के हो सर, हाम्रो दर्शकको लागि सर, एउटा त्यसलाई पनि बताइदिनु पर्ला।
हो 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 यो पनि एउटा ठ्याक्कै ब्याङ्कहरूको इन्सपेक्सन सुपरभिजन गर्ने जस्तै प्रोसेस हो, तर यो चाहिँ देश आफैको भनौँ न, ब्याङ्क जस्तै यो ब्याङ्क हामी सुपरभिजन गऱ्यौँ भने जस्तै नेपाल एउटा ब्याङ्क हो भनेपछि नेपाललाई नै हामीले म्युचुअल इभ्यालुएसनमा राख्यौँ।
देश देशको हुनुभयो सर। हजुर
तर त्यहाँ चाहिँ अब ब्याङ्कहरूको सुपरभिजन राष्ट्र ब्याङ्कले गर्छ, तर देशको म्युचुअल इभ्यालुएसन भनेको चाहिँ अरू देशहरूले गर्छन् म्युचुअली होइन, पारस्परिक मूल्याङ्कन म्युचुअल इभ्यालुएसन।
हजुर गर्नुहुन्छ। हजुर हजुर हजुर
त्यो चाहिँ के हो त भन्दाखेरि Asia Pacific Group on Money Laundering यो भन्ने चाहिँ हाम्रो यो फाइनेन्सियल यो रिजनल बडी भनेर भन्छ हाम्रो रिजनको हो FATF style regional body FSRB भन्छ।
हजुर, फाइनेन्सियल एक्सन टास्क फोर्स अन्तर्गतको हो सर यो एफएजी। हजुर
एफएटिएफ छ, एफएटिएफले स्ट्यान्डर्ड सेट गर्छ। यो सेट गर्दाखेरि ती स्ट्यान्डर्ड्सहरू चाहिँ पालना भए नभएको यकिन गर्नलाई त्यो म्युचुअल इभ्यालुएसन टिम पठाउँछ उसले, एपिजीले।
हजुर हजुर हजुर,
त्यो 18 महिने प्रोसेस हुन्छ सर, जेनरली 18 महिना लाग्छ त्यो प्रोसेस।
18 महिना है सर त्यो। ए
त्यसमा के हुन्छ भन्दाखेरि सुरुमा 6 महिना जति उनीहरूले सबै हाम्रा डकुमेन्ट्सहरू जति पनि पब्लिक हाम्रो संविधानदेखि या लिगल प्रोभिजन रेगुलेसन यी सबै कुराहरू उनीहरूले लिन्छन् होइन। लिइसकेपछि हाम्रा जति पनि पब्लिस्ड इन्फर्मेसन्सहरू छन् ती लिन्छन्। त्यसका आधारमा उनीहरूले चाहिँ यो देश कतिको अपराधी वा आतङ्कवादी फ्रेन्डली छ त्यो कुराको त्यो कुरा हेर्ने हो सर त्यहाँ हो।
हेर्नुहुन्छ उहाँहरूले। हजुर
अब एफएटिएफले 40 रिकमेन्डेसन्सहरू इस्यु गरेको छ सर।
हजुर हजुर,
जसरी नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई एकीकृत निर्देशन जारी गरेको छ, त्यसरी एफएटिएफ फाइनेन्सियल एक्सन टास्क फोर्सले 40 रिकमेन्डेसन्स, त्यो 40 रिकमेन्डेसन्सको अन्तिम उद्देश्य भनेको के हो त भन्दाखेरि फाइनेन्स अब यो इकोनोमीमा स्टेबिलिटी इन्टेग्रिटी भन्ने कुराहरू हेर्छ भने त्यो भनेको के हो भन्दाखेरि हामीले कुनै पनि सिस्टम अपराधी र आतङ्कवादी मैत्री बनाउनु हुँदैन।
आइरहन्छ, हुँदैन भन्ने कुरा आइन्छ।
दुईवटा कुरा, क्राइम र टेरोरिस्ट होइन होइन हो।
हजुर, दुईवटाभन्दा टाढा राख्नु पऱ्यो सर फाइनल।
अझ नेपालीमा त मैले अपराध र आतङ्कवाद अ र आ भन्छु होइन, अपराध र हो हजुर अपराध र आतङ्कवाद।
ए सजिलो पनि रहेछ सर याद गर्नु।
अब त्यो अपराध र आतङ्कवादबाट आर्जित पैसा जुन छ, कसुरजन्य सम्पत्ति या आपराधिक आर्जन या प्रोसिड्स अफ क्राइम भन्छ, त्यो प्रोसिड्स अफ क्राइम चाहिँ हाम्रो कुनै पनि सिस्टममा छिर्नु हुँदैन, छिर्नु हुँदैन।
आर्जित पैसाहरू। हजुर हजुर हजुर, हो, फाइनेन्सियल लिगल सिस्टममा छिर्नु भएन। हजुर सर।
अझ यसको लामो हिस्ट्री के छ भन्दाखेरि 1988 वाज the date जतिखेर चाहिँ बिसिबिएसले ल्याएको रेगुलेसन, यतापट्टि एफएटिएफले ल्याएको रिकमेन्डेसन्सहरू सँगसँगै 88मा आएको हुन्।
हजुर, ए एकै एउटै इयरमा है सर, 1988मा
दुवैको उद्देश्य के छ, यता बिसिबिएसले फाइनेन्सियल सेक्टर स्टेबिलिटी त्यताको कुरा हामी कुरा गर्छौँ भने यतातिर स्टेबिलिटी र इन्टेग्रिटी भन्ने कुरा के, यो प्रोसिड्स अफ क्राइम।
हेऱ्यो भने हो।
अझ त्यसको ब्याकग्राउन्ड हेर्ने हो भने सर, जतिखेर ठुल्ठुला क्रिमिनल्सहरू अल क्यापोन, पाब्लो एस्कोबार या यस्ता यस्ता खालका ठुल्ठुला जसले चाहिँ असल इमान्दार मान्छेहरूलाई बस्न खान समेत दिँदैन, त्यस्ताहरूलाई चाहिँ गाह्रो पार्ने खालको।
हजुर, है गाह्रो थियो सर। हो नि।
अब यो संसार भने त सर हामी जस्तो या भनौँ न जति पनि हामी ब्याङ्किङमा काम गर्छौँ या यहाँ असल समाज असल नागरिक भनेर बसेको छौँ, उनीहरूको संसार हो।
हजुर हजुर, हो नि,
अब प्रोसिड्स अफ क्राइमलाई व्यक्तिको हुन दिनु हुँदैन भन्ने मूल कुरा एउटा चाहिँ स्पिरिट त्यो हो सर।
त्यसको स्पिरिट त्यो है सर। ओके,
यदि प्रोसिड्स अफ क्राइम व्यक्तिको हुन थाल्यो भने त्यो समाज चाहिँ कहिले पनि शान्ति अमन चैन सुव्यवस्था कायम गर्न सकिँदैन होइन।
हुँदै हुँदैन। हो,
त्यसो भन्दाखेरि प्रोसिड्स अफ क्राइम जसरी पनि जुनसुकै तरिकाले निर्मम ढङ्गले भयो भने राज्य कोषमा ल्याउनै पर्छ भन्ने कुरा त्यो एफएटिएफ 40 रिकमेन्डेसनले भन्ने हो सर।
हजुर
त्यहाँ हेर्दाखेरि अब त्यहाँनिर चाहिँ रेगुलेटर्सले गर्ने काम, त्यो क्रिमिनल र टेरोरिस्टलाई प्रवेश हुन नदिनका लागि सुपरभाइजरले गर्नुपर्ने काम, इन्भेस्टिगेटरले गर्नुपर्ने काम, प्रोसिक्युटर्सले गर्नुपर्ने काम, एडजुडिकेटर्सले गर्नुपर्ने काम, सिङ्गो जुडिसियल सिस्टमले गर्नुपर्ने काम र समाजमा सबैले गर्नुपर्ने काम के हो भन्ने कुराहरू, त्यही कुराहरूको अब त्यसले चाहिँ ती कुराहरू गऱ्यो भने हामी भन्छौँ नि जुन बेटर एन्ड सेफर वर्ल्ड होइन, हामी के let's join hands together to make this world a better place to live भन्छ नि सर।
हजुर हजुर हजुर, बनाउन सक्छौँ भन्ने कुरा भयो सर। पर हो हो भन्छ भने हो नि सर,
यिनीहरूको जति पनि यी पोलिसिजहरू छन् यसको अन्तिम उद्देश्य चाहिँ बेटर सेफर, जसरी हामी एसडिजीमा भन्छ नि सर, पिपल, प्लानेट, के अरे पार्टनरसिप, पिस, प्रस्पेरिटी भनेर यो कुराहरू गर्छौँ नि, हो त्यस्तो एकदमै बेटर एन्ड सेफर वर्ल्डकै लागि बनेका पोलिसिसहरू हुन्छ।
उद्देश्य त्यही हो। हो, कुरै छ हो नि सर, हो नि, हो नि सर, हो नि,
त्यो भित्र त्यसमा हामीले डिप डाइभ गरेर त्यो कुराहरू हेऱ्यौँ भने अब ब्याङ्किङ सेक्टरमा सरले ग्रे लिस्टको कुरा गर्नुभयो भने त्यो ग्रे लिस्ट भनेको हाम्रो मुलुकलाई एक्ल्याउन, नङ्ग्याउन या त्यो एकदम निराश बनाएर तिमीहरू यो गर्नलाई होइन।
हजुर हजुर हजुर, गरेको होइन।
त्यो ग्रे लिस्ट भन्ने कुरा जसरी सर्वसाधारणले बुझ्ने भाषामा भने त्यो भनेको तिमी बेटर बन्छौ भने तिमीलाई हामी सपोर्ट गर्छौँ होइन, सेफर वर्ल्ड बनाउन खोज्छौ भने, बेटर वर्ल्ड बनाउन खोज्छौ भने
ग्रे लिस्टमा पर्नु भने तिमी सेफर वर्ल्डमा चाहिँ राम्रो काम गरेनौ भन्न खोज्या त होला नि, होइन सर?
त्यो चाहिँ तिम्रो अब यो 40 रिकमेन्डेसन्सको कम्प्लायन्समा तिमी कमजोर देखियो भन्ने हो।
हो, कमजोर देखियो, हो
अब फेरि त्यो कस्तो थियो भने हामी कहाँ अहिलेसम्म यो third round of mutual evaluation सक्यौँ सर, त्योभन्दा पहिला दुई पटक भइसकेको थिएँ होइन, एउटा 2005मा भयो, एउटा 2010मा भयो, अहिले हामी 2000 यो 23 24मा हामीले सक्यौँ होइन।
हो हो सर, हो, हजुर हजुर हजुर।
त्यतिखेरको अब त्यतिखेरको हेर्दाखेरि हामीले आफ्नै हिस्ट्रीसँग कम्पेयर गर्दाखेरि चाहिँ ठुलो छलाङ, ठुलो फड्को मारेका छौँ सर,
पहिलाभन्दा हामी धेरै चिजमा बेटर भएको छौँ, तर पनि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार हुन सकेनौँ, होइन सर?
धेरै चिजमा बेटर भयौँ। एक्ज्याक्टली।
ओके,
अब कस्तो हो भने हिस्टोरिकली हामी कम्पेरिजन गर्दै जान्छौँ भने आफ्नै हिस्ट्रीसँग कम्पेयर गर्छौँ भने धेरै ठुलो एउटा कुरामा।
यो नेपालको आर्थिक विकास जस्तै रहेछ, नेपालको आर्थिक विकास पहिलाभन्दा राम्रो भएको छ, तर छिमेकीको तुलना गऱ्यो भने राम्रो छैन भने जस्तै रहेछ सर।
एक्ज्याक्ट यो 40 रिकमेन्डेसनको कुरा गर्नुपर्दा हजुरको 2005मा 0, 40मा कम्प्लायन्स चाहिँ 0, कसैको पनि भएको थिएन।
थिएन है सर
2010मा एउटाको भएको थियो जम्मा।
जम्मा। अहिले
अहिले आएर त हामी 21वटा भनौँ न मेजोरिटी हो त्यस्तो मेजोरिटी कम्प्लाइन्ट र लार्जली कम्प्लाइन्टको कुरा हेर्ने हो भने त्यसरी हेर्दाखेरि अझ त्यो पछिल्लो समय अझ बढ्दै गएको छन् त्यो।
ए 19वटा बाँकी रह्यो। ए हजुर हजुर हजुर
तर कुरो के आयो भन्दाखेरि कम्प्लायन्स चाहिँ जुन टेक्निकल्ली कम्प्लायन्स पार्ट चाहिँ हामीले पुरा गऱ्यौँ, तर एउटा प्रभावकारिता भन्ने छ सर।
हजुर हजुर
हामीसँग इन्स्टिट्युसन्स र लिगल प्रोभिजन्स चाहिँ भए ती चाहिँ सुधार ल्यायौँ, कानुनी सुधार र संस्थागत यो स्थापनाका कुराहरू, तर प्रभावकारिता तिनीहरूले काम गरेर प्रभावकारिता भन्ने हुन्छ नि।
हजुर, हो नि, हजुर हो।
मैले अझ कसरी भन्ने गर्छु भने यदि रिक्वायरमेन्ट एउटा बिरालो राख्नुपर्छ भन्यो भने हामीले बिरालो ल्याएर राख्यौँ कम्प्लाइन्ट,
बिरालोले मुसो मार्ने काम गर्यो कि गरेन भन्ने कुरो चाहिँ हेर्न बाँकी हुन्छ।
एक्ज्याक्टली अब त्यहाँनिर चाहिँ मुसा मार्न थाल्नुपर्छ भन्ने खालको त्यो चाहिँ इफेक्टिभनेस हो, त्यहाँनिर चाहिँ अझ पर्याप्त हुनुपर्ने अवस्था चाहिँ त्यो
हजुर, त्यो अलिकति कमी। ओके
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
सर, हामी 2 वर्षभित्र ग्रे लिस्टबाट आउट हुन सक्ने सम्भावना चाहिँ छ त सर?
मैले देख्छु, किन देख्छु, हो मैले देख्छु।
ओके, भने अहिले त्यो लाइनमा काम भइरहेछ किन राष्ट्र ब्याङ्कको सर त त्यो युनिटकै हेड भएर काम गर्नुभयो सर, त फेरि अर्थ मन्त्रालयको त कमिटीहरूमा पनि हुनुहुन्थ्यो नि त होइन सर?
त्यसमा चाहिँ के भन्दाखेरि एक्ज्याक्टली हो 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 त्यो म कमिटी खास एफआइयु हेड हुँदाखेरि चाहिँ एफआइयु हेडले ओभरअल म्युचुअल इभ्यालुएसन प्रोसेसको सेन्टर पोइन्टमा हुन्छ क्या सर।
हजुर हजुर, अनि
त्यो हामी 57वटा एजेन्सीसँग उनीहरूसँग कोअर्डिनेसन गरेर सबैलाई एकै ठाउँ बसाएर सबैका कुराहरू ल्याएर हामी एपिजीसँग सम्पर्क बिन्दु फोकल पोइन्टको रूपमा त्यसरी काम गर्नुपर्ने हुन्छ।
हजुर कोअर्डिनेसन गर्नुहोस् सर। ए हजुर, ए
तर यो सबैको कुरा के हो भन्दाखेरि मान्छेले यसरी भन्छन् यो विदेशीहरूको यसमा लागे यो गर्न थाले भन्ने, त्योभन्दा पनि यदि कन्टेन्टभित्र छिर्यौँ भने यो बेटर र सेफर वर्ल्ड बनाउने कुरा हो, अपराधी र आतङ्कवादीलाई हाम्रो सिस्टममा प्रवेश हुन नदिने कुरा हो, र अपराध र आतङ्कवादबाट आर्जित सम्पत्ति त्यो सम्पत्तिबाट मुक्त प्रणालीको विकास गर्न खोज्ने त्यो हो।
हजुर
त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि हामीले हाम्रो भित्रै एउटा शान्ति अमन चयन सुव्यवस्थाका कुराहरू गर्नुहुन्छ जो छ नि त्यो त कायम हुन्छ नै, तर रेस्ट अफ the world उसलाई पनि हामी विश्वास दिलाउँ, हामी राम्रो मान्छे हौँ, हामी असललाई गर्छौँ, अपराध र आतङ्कवादलाई हामी निर्मम तरिकाले त्यो मैत्री हुँदैनौँ र निर्मम तरिकाले उनीहरूलाई एक्ल्याउँछौँ, प्रोसिड्स अफ क्राइम जहिले पनि राज्यकै बनाउँछौँ भन्ने खालको जुन कमिटमेन्ट छ त्यही त्यो इन्डिभिजुअलकोमा जाने बित्तिकै त्यो चाहिँ फेरि त्यहाँनिर अपराधीहरूको संसार उनीहरूको त्यो हुनसक्छ, त्यो हुन दिनु हुँदैन।
हजुर हजुर हजुर, कुनै इन्डिभिजुअलको हातमा त्यो नरहोस् भन्ने नै होइन सर? हजुर, हुनसक्छ। हजुर,
र विगतमा अल कपोन, पाब्लो एस्कोबार या अल चापो यस्ता यस्ता क्रिमिनल्सहरूले धेरै मान्छे, लाखौँ मान्छे मारेका छन्, लाखौँ त्यस्ता विगतका त्यस्ता पीडादायी कथाहरू अब नदोहोऱ्युन् भन्ने खालले नै हो छन्।
हाम्रो चाहिँ सर आतङ्कको कुराहरू त रहेन, तर भ्रष्टाचार रिलेटेड कुराले गर्दाखेरि जस्तै भनौँ न कहिलेकाहीँ मन्त्रीज्यूहरूले नै भ्रष्टाचारको कारणले राजीनामा दिएको भन्ने कुराहरू सुनिन्छ, त्यस्तो कारणले पनि ग्रे लिस्टमा हाम्रो चाहिँ इन्फर्मल इकोनोमीको कारणले हो कि के हो त सर?
अब कारणै भन्नुपर्दा त मैले जुन इफेक्टिभनेस भने नि सर, त्यो इफेक्टिभनेसमा बिरालो इफेक्टिभ हुनु पऱ्यो भन्ने खालको होइन होइन त्यतातिर बढी।
हजुर हजुर हो, बाध्य मुसो मार्ने काममा चाहिँ। हजुर
तर अब सरले एउटा नेसनल रिस्क एसेसमेन्ट 2020 भन्ने गऱ्यौँ भन्ने त्यो गऱ्यौँ हामीले, त्यो रिपोर्ट प्रकाशित पनि भयो।
हजुर हजुर सर,
त्यसले के भन्छ त भन्दाखेरि हाम्रा मुलुकको मेजर रिस्क त्यहाँ पनि छ सर, रिस्क बेस्ड अप्रोच छ नि, त्यहाँ पनि छ रिस्क बेस्ड अप्रोच।
हजुर हजुर, हो नि, डेफिनेटली। हजुर
अनि रिस्क एसेसमेन्ट कसरी गर्ने, नेसनल रिस्क एसेसमेन्ट गऱ्यौँ सर। त्यो नेसनल रिस्क एसेसमेन्टले टपमा चारवटा रिस्क ल्यायो।
हजुर, के के देखियो सर त्यसमा?
यो एउटा करप्सन, ट्याक्स इभेसन होइन, ब्याङ्किङ अफेन्स अनि हुन्डी टाइप्सको यस्तो इन्फर्मल होइन, तिनीहरूलाई चाहिँ सबभन्दा हाई रिस्क मान्यो।
हजुर हजुर हजुर, यी चारवटा चिजहरू छ,
अब के हो त, त्यो हाई रिस्क हो भनेपछि त्यो हाई रिस्क हामीले रिपोर्ट पब्लिस गऱ्यौँ भने अब रेगुलेटर्सले पनि ती हाई रिस्कलाई एकदमै चनाखोपूर्ण तरिकाले हेर्नु पऱ्यो, सुपरभाइजरले पनि त्यसमै बढी फोकस हुनु पऱ्यो, आफ्ना सुपरभाइजरी रिसोर्सेस छ नि रिस्क बेस्ड त्यहाँ एलोकेट गर्नु पऱ्यो।
ध्यान दिनु पऱ्यो। हो हजुर, एकदमै गर्नु पऱ्यो। हजुर
त्यसै गरी इन्भेस्टिगेटर जुन हाम्रा थुप्रै ल इन्फोर्समेन्ट एजेन्सिजहरू छन् जसले इन्भेस्टिगेसन गर्छन्, उनीहरूले पनि रिस्क बेस्ड हुनु पऱ्यो।
हजुर हजुर
अब प्रोसिक्युटरले अदालतमा त्यो प्रोसिक्युट जुन हुन्छ नि ती कुराहरू पनि हेर्दाखेरि सबभन्दा बढी ती नै हुनु पऱ्यो।
हजुर
अनि त्यसपछि जुडिसियल सिस्टममा केसेसहरू जसलाई चाहिँ हामीले न्यायिक निरूपणको दौरान या कानुनी कटघरामा उभ्यायौँ, त्यहाँ हेर्दा पनि ती चारवटा देखिनु पऱ्यो।
हजुर
त्यो रिपोर्टमा मात्रै सीमित, एनआरए भन्ने नेसनल रिस्क एसेसमेन्टमा मात्रै सीमित हुनु भएन कि सबै तहमा ती चाहिँ उच्च देखिनु पऱ्यो, भएको हुनु पऱ्यो।
हजुर, ओके। अब त्यो चिज चाहिँ सम्बोधन भएकोतिर पनि जानु पऱ्यो होइन सर? त्यही त मेन कुरो चाहिँ त्यो एरियाका चाहिँ जुन मुसाहरू छन् त्यसलाई बिरालोले मार्नु पऱ्यो होइन सर?
हो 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 हो, एक्ज्याक्टली, हो एक्ज्याक्टली।
त्यो चिजमा चाहिँ सर, अनि राज्यले अहिले जुन गरेको तयारीमा सर चाहिँ कन्भिन्स छु भनेर भन्नुभयो सर?
कतिपय कुराहरूमा हामी कहाँ सुधारका क्षेत्रहरू अझ प्रशस्तै छन्।
छन्।
जस्तो के छ त भन्दाखेरि यो एएमएल सिएफटीमा चाहिँ दुईवटा क्षेत्र छुट्याइन्छ, एउटा फाइनेन्सियल सेक्टर छ, एउटा डिएनए बिपिज भन्छ कि sir, designated non financial business and profession भन्ने।
हजुर, हो हो sir, हो। त्यहाँ चाहिँ अलिक बढी रिस्क चाहिँ के हो सर?
एक्ज्याक्टली त्यो क्षेत्र भनेको जस्तो फाइनेन्सियल सेक्टरका रेगुलेटर्सहरू स्ट्रङ छन् सर, जस्तो राष्ट्र बैंक छ, त्यसपछि धितोपत्र या बिमा होइन प्राधिकरण, अनि त्यहाँ हेर्दाखेरि त्यहाँ अलिकति अब हामी कोअपरेटिभ्सतिर अलि त्यतातिर चाहिँ समस्या होइन त्यहाँ देख्छौँ।
छन्, हो। बिमा प्राधिकरण भयो, हजुर, अलिकति कमजोरीहरू छ। हजुर,
त्योभन्दा बाहिर जस्तो कसिनो सेक्टर या घर जग्गा व्यवसायी सेक्टर या सुन चाँदीका प्रेसियस मेटल्सका कुराहरू होइन, त्यतातिर चाहिँ रिस्की, त्यहाँ रिस्की किन मान्छ भन्दाखेरि एक्ज्याक्टली त्यहाँ रेगुलेटर्सहरू डिफाइन भए पनि रेगुलेसन्सहरू जारी भएको छैनन्, या कन्टिन्युस मोनिटरिङका कुराहरू सुरु भएको छैनन्, या मोनिटरिङ गरेर नन कम्प्लायन्समा फाइनल या फाइनेन्सियल पेनल्टी या कस्ता पेनल्टी हुन सक्छन् ती भएको छैनन्, या ती कुराहरू त्यहाँका भएका गलत कुराहरूको रिपोर्टिङ एफआइयुमा गर्नुपर्ने फाइनेन्सियल इन्टेलिजेन्स युनिटमा ती कुराहरू नभएको हुन सक्छन्।
सुन चाँदीका कुरा होला न होइन सर? त्यहाँ मोनिटरिङ चाहिँ अलिक कम छ सर। हजुर, ओके, अलिक बलियो हुनुहुन्न। हजुर, ओके, हजुर
त्यसरी हेर्दाखेरि चाहिँ गर्नुपर्ने सुधारका क्षेत्र बढी एफआइसभन्दा बढी डिएनएबिपिजतिर होलान् होइन, त्यस्तै बढी एक्ज्याक्टली
हजुर, भने राज्यलाई हामीले त्यो आग्रह गर्नु पऱ्यो भने सर त्यो क्षेत्रमा ध्यान दियौँ भने चाँडै पनि हामी चाहिँ ग्रे लिस्टबाट बाहिर हुन्छौँ, नभए यो ग्रे लिस्ट कन्टिन्यू पनि हुनसक्छ होइन सर?
रिस्क बेस्ड हुनु पऱ्यो। फाइनल्ली भन्नुपर्दाखेरि राज्यको रिसोर्सेस पनि त्यही अनुसार एलोकेट
हजुर, हो नि। त्यो चारवटा जुन रिस्क देखिएको छ, त्यो चारवटा जुन देखिएको रिस्कहरूलाई म्यानेजमेन्ट गर्नेतिर चाहिँ जानु पऱ्यो भने सर, मिटिगेसनतिर।
हो। एउटा कुरा अब त्यो 2020को रिपोर्टले भन्यो होइन सर, तर के छ त संसार त डाइनामिक छ नि त, अब त्यही चारवटा रहिरहेको छन् भन्ने छैन।
हजुर हजुर, कुरै छैन, चेन्ज भइरह,
अब नयाँ नेसनल रिस्क एसेसमेन्ट पनि गरेर के हो नि त अहिले त्यो आइडेन्टिफाई गर्नुपर्ने आवश्यकता पनि टड्कारो छ।
थपिन पनि सक्छौँ। आवश्यक सर, त्यो हामीले जुन नेसनल रिस्क एसेसमेन्टमा जे देखिएका थियौँ, यो म्युचुअल इभ्यालुएसनमा अरू कन्ट्रीहरूले पनि त्यही रिस्क देख्नुभयो कि फरक रिस्क देख्नुभयो सर उहाँहरूले?
अनि म्युचुअल इभ्यालुएसनको त्यो यस्तो हो सर, अलिकति फरक चाहिँ आउँछन् होइन, तिमीहरूले यो कुराहरू छुटायो कि भन्ने कुराहरू डिस्कसनमा त आए होइन, कतिपय अवस्थामा नयाँ खालका रिस्कहरू पनि हुन सक्छन् भन्ने कुराहरू पनि उनीहरूले रिपोर्टमा लेखेका छन्।
हजुर हजुर हजुर
त्यो पब्लिस रिपोर्टको कुरा गर्दाखेरि केही कुराहरू जस्तो ह्युमन ट्राफिकिङका कुराहरू आए त्यो रिपोर्टमा छन् होइन।
हजुर हजुर हजुर
तर के हुन्छ त भन्दाखेरि अब पछिल्लो समय जस्तो ब्याङ्किङमा पनि अनलाइन फ्रडहरू होइन, या ती कुराहरू अनलाइन फ्रडहरू अब क्रिप्टो या 1xBet या ग्याम्लिङ यस्ता कुराहरू हुन सक्छन्, या हामी भर्चुअल एसेट्स भन्छौँ नि, यो भर्चुअल एसेट्स भन्नाले होइन यो क्रिप्टो करेन्सी, बिटकोइन्स यिनीहरूको युज, यी कुराहरू पनि रिस्की हुँदै त्यसरी आएका छन् भन्दाखेरि अब हुने न्यू नेसनल रिस्क एसेसमेन्टले यी कुराहरू चेन्ज हुन्छ, नयाँ कुराहरू डेभलप हुँदै जान्छ।
हजुर हजुर, अरू हजुर पनि हेर्नु पऱ्यो, यसलाई पनि कभर गर्नु। एउटा गुनासो चाहिँ ग्राहकहरूको के आइराखेको हुन्छ भने ब्याङ्कहरूको सेवा चाहिँ हामीले खोजेको जस्तो छैन, कर्जाको ब्याज पनि जथाभावी बढाउनुहुन्छ भन्ने चाहिँ केही वर्ष अगाडि गुनासो थियो, अहिले चाहिँ त्यस्तो गुनासो कति छ थाहा छैन। तैपनि ग्राहकको सेवाहरूको बारेमा गुनासो गरिराख्नुहुन्छ, ब्याङ्कको फेरि आफ्नै गुनासो छ। हाम्रो अघि नै पनि सरले भन्नुभयो प्रतिफल दर चाहिँ निरन्तर घटिरहेको छ भन्ने, यसलाई चाहिँ सर अहिलेको अवस्था के छ सर? ब्याङ्कहरूको प्रतिफल कस्तो छ र साथसाथै ग्राहकहरूको गुनासा बढेका छन् कि घटेका छन् कि के छ सर?
हो, सबभन्दा पहिला त सकारात्मकताको कुरा गर्नुभयो सर।
हजुर
अस्ति भर्खरै वार्षिक तथ्याङ्कमा आधारित मुलुकको वर्तमान स्थिति, आर्थिक स्थिति राष्ट्र ब्याङ्कले मासिक रूपमा प्रकाशन गर्छ, त्यो पनि हेऱ्यौँ होइन।
हजुर, आयो।
त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ, चाहे आर्थिक वृद्धि होस्, चाहे मूल्य वृद्धि होस्, चाहे बाह्य क्षेत्रका कुराहरू हुन् या वित्तीय क्षेत्रमा भएका डेभलपमेन्ट्स, ती हेर्दाखेरि सन्तोषजनक मान्न सकिन्छ र सकारात्मकमै रूपमै लिनुपर्छ।
हजुर हजुर हजुर, ओके, हजुर
त्यो त्यो कन्टेक्स्टमा हेर्नुपर्दा होइन, अब सरले जसरी भन्नुभयो मलाई जहाँसम्म लाग्छ चैत चाहिँ एनपिएको लागि पिक हो कि, किनभने त्योभन्दा तल आउँदैछ भन्ने कुराहरू हामी पोजिटिभ अप्टिमिस्टिक हुनुपर्छ होइन सर।
हजुर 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 आएको छ अहिले चाहिँ। हजुर एकदमै।
त्यसरी हेर्दाखेरि अब गुनासोको कुरा आयो सर। गुनासो के हो त भन्दाखेरि हो जसरी कारोबारको भोल्युम बढ्दै जान्छ होइन, गुनासा स्वाभाविक हुन थाल्छन्।
हजुर हो, ग्राहकहरूका गुनासाहरू चाहिँ। हजुर हजुर
अहिले सरले अघि नै भन्नुभयो जिडिपीको 110-15% त्यहाँसम्म हामी निक्षेप सङ्कलन होइन त्यस्तो छ भने डेफिनेटली गुनासाहरू पनि आइ नै राख्छन्।
ब्याङ्कको सम्पत्ति व्यवस्थापन गरिरहेछ ब्याङ्कहरूले। हजुर हो नि सर।
हिजोका गुनासा एक प्रकारका थिए, आज गुनासो फेरिन सक्छन्।
हजुर
त्यो यी सबै कुरालाई हेरेर अब हाम्रो भनौँ न नेपाल राष्ट्र ब्याङ्कले नै विगतदेखि नै चालेका कदममा हेर्छौँ भने हामी गुनासो व्यवस्थापन होइन, त्यसका लागि छुट्टै स्ट्रक्चर
हजुर असाध्यै प्रभावकारी देख्छौँ हामीले ब्याङ्कबाट हेर्दाखेरि। अब हजुर
छुट्टै स्ट्रक्चर नै बनाएको छ। त्यसपछि ब्याङ्क वित्तीय संस्थामा पनि आफै गुनासो हेर्ने अधिकारी र छुट्टै डेस्क हुनुपर्छ भन्ने कुराहरू व्यवस्था भएका छन्।
हो
कुरा उठ्छन् होइन। अब कुरा उठ्ने बित्तिकै सबै कुराहरू त्यही एक पाटोको स्टोरी जस्तो हुन्छन् भन्ने छैन, गुनासोको अर्को पाटो पनि हुन्छन् होइन त्यो।
दुवैतिर। हजुर हो नि।
तर त्यसलाई चाहिँ एकै ठाउँ बसाएर हामीसँग मेकानिजम छ कि छैन होइन, त्यो सल्टाउने मेकानिजम भन्दाखेरि हामीले सायद गत वर्ष मात्र 1 लाखभन्दा बढी गुनासाहरू आएकोमा त्यो भनौँ न, हजुर हजुर हो, त्यस्ता खालको गुनासोहरू विभिन्न खालको हो, विभिन्न टोटल हजुर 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 त्यस्ता खालको ठुला गुनासा, त्यो ठुलो सङ्ख्यामा रहेका गुनासाहरू विभिन्न ठाउँमा जस्तो कस्तो छ भने सर, जस्तो एउटा त यो अनलाइन गर्न सकिन्छ होइन, त्यसरी नै गर्न सकिन्छ।
हजुर 1 लाख सर? ओहो, राष्ट्र ब्याङ्कमै गुनासो पोर्टलमै 1 लाख आयो सर? ब्याङ्क वित्तीय संस्था बाहेक राष्ट्र ब्याङ्कमै आएको 1 लाख है सर? ओहो ठुलो आयो ले गर्दा पनि धेरै सहज भयो सर।
गुनासो ग्रिभान्स ह्यान्डलिङ पोर्टलमा गएर त्यहाँ पनि गर्न सकिन्छ।
हो
अर्को त्यहीँ आएर गुनासो गर्ने छन्। अर्को हाई लेभलमा हाम्रो त्यो हो गुनासो व्यवस्थापन गर्ने निकाय भनौँ न, त्यो कमिटी छ हो हो त्यो कमिटी फेरि राष्ट्र ब्याङ्कको मात्र होइन, एफएनसिसिआई, एनबिए सबै अर्थ मन्त्रालय सबै हुने खालको गुनासो समाधान गर्ने ठाउँ।
फोनबाट पनि। हजुर कमिटी पनि छ सर, म आफै त्यसको मेम्बर थिएँ। हजुर हो, हजुर पनि अहिले हुनुहुन्छ होइन? अर्थ मन्त्रालय। हजुर हो नि, हो नि,
त्यो बाहेक अझ ब्याङ्क वित्तीय संस्थामा सबैमा पनि गुनासो हेर्ने ऊ छ।
राख्नै पर्छ।
त्यसो हेर्दाखेरि गुनासा आउनु अस्वाभाविक होइन सर, तर गुनासोलाई कसरी समाधान सम्बोधन गरिन्छ भन्ने कुरा सम्बोधन भइरहेछ सर, भइरहेछ।
हजुर सम्बोधन सकारात्मक हिसाबले भइराखेको छ सर। मलाई सर गुनासो पोर्टलको त थाहा छ, सरले असाध्यै चाँडै चाहिँ ट्याकल गर्नुहुन्छ।
हो हो
म चाहिँ ब्याङ्कमा कसैले सम्बोधन भएन भने गुनासो पोर्टलमा आयो भने राष्ट्र ब्याङ्कले इफेक्टिभ पाराले त्यसलाई सम्बोधन गर्न सक्छ भनेर भन्न सक्यो।
हो हो हो
अनि सर ब्याङ्क वित्तीय संस्थाको चाहिँ नाफा घटिरहेको छ, त्यो नाफा बढ्न सक्ने सम्भावनाहरू चाहिँ के छ सर? राष्ट्र ब्याङ्कले केही देखाएको छ?
होइन, एउटा कुरा त हिजोको दिनमा नाफा होइन, हिजोको दिनमा अब विभिन्न कुराहरू होलान्, अलि अर्थतन्त्रमा अलि टाइट कन्डिसन्सहरू त्यस्ता कुराहरू थियो होलान् होइन, या अब अलिकति सहजीकरण हुँदै जाँदाखेरि होइन, एउटा त एनपिएल बढ्दै जाँदा प्रोभिजनिङको कारणले गर्दाखेरि पनि प्रफिटेबिलिटी हुनसक्छ।
हजुर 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 पनि हजुर हो
अर्को कुरा अब अहिले जुन भन्छौँ नि हामी 5-6 खर्बभन्दा बढी चाहिँ अहिले आइडल फन्ड छ, त्यहाँ जान सक्ने अवस्था छ, तर क्रेडिट डिमान्ड हुँदैन भन्ने खालको कुराहरू पनि भोलि लोन बढ्दै गयो, अब हाई इन्ट्रेस्ट रेटको कारणले गर्दाखेरि हुने एनपिएल अब लो इन्ट्रेस्ट रेटमा घट्दै गयो भने होइन, ती कुराहरूले चाहिँ प्रफिटेबिलिटीमा राम्रै सकारात्मक प्रभाव पार्लान् जस्तो त्यो मलाई लाग्छ।
हजुर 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 सर,
र अब मेन कुरा त के हो भन्दाखेरि ओभरअल इकोनोमिक कन्डिसन्स यो सुधार आउँदै गयो भने, एनपिएल घट्दै गयो भने, प्रोभिजन कम हुँदै गयो भने, अनि लगानी पनि नयाँ लगानी हुँदै गयो भने त्यसले चाहिँ सकारात्मक रिटर्न बढ्छ, डेफिनेटली बढ्छ भन्ने म त्यसरी चाहिँ सकारात्मक हुन चाहन्छु।
रिटर्न पनि बढ्न सक्छ। हजुर सर। सर यो हाम्रो वित्तीय शिक्षाको कार्यक्रम पनि भावनाले सर यो ग्राहकहरू जो दर्शकहरू चाहिँ हाम्रो हुनुहुन्छ उहाँलाई सर यो सम्पत्ति व्यवस्थापन कम्पनी जुन एसेट म्यानेजमेन्ट कम्पनी जुन आउने बारेमा अब कामहरू राष्ट्र ब्याङ्कले पनि गरिरहेछ, अर्थ मन्त्रालयले पनि गर्ला होइन सर, त्यो कम्पनीले काम चाहिँ अहिले ब्याङ्कहरूले गरेको भन्दा के फरक काम गर्छ सर? त्यति एउटा सानो।
एउटा कुरा त के हो त भन्दाखेरि सर, अब ब्याङ्कको मुख्य काम यदि त्यसमा लगाउनु नपऱ्यो भने बिजनेस गर्थे भन्ने हुनसक्छ।
हजुर
ठुलो यो टाउको दुखाइको विषय, ठुलो टाइम होइन।
मतलब यो नन पर्फर्मिङ जुन एसेट छ होइन सर, त्यो एसेटको व्यवस्थापन त्यसले गर्ने हो सर।
हजुर हजुर हो हो एनपिए व्यवस्थापन भनौँ न, अहिले जस्तो ब्याङ्क वित्तीय संस्थाहरूले हो हो
अनि फिक्स एसेट्सहरू जुन धितोको रूपमा छ त्यो धितो उहाँहरू आफैले चाहिँ त्यसको चाहिँ बेच्नुपर्ने कामहरू थियो भने त्यो चिज चाहिँ त्यो एसेट म्यानेजमेन्ट कम्पनीलाई दिनुहुन्छ, त्यो कम्पनीले चाहिँ बेचेर अनि पैसा ब्याङ्कलाई दिन्छ कि पहिले पैसा दिन्छ कि के हुन्छ सर त्यसमा?
ए त्यसले गरिदिन्छ। हो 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 त्यसको मोडालिटी चाहिँ अब उसले जस्तो एएमसी भन्ने प्रचलन चाहिँ सायद 70-80sदेखि नै त्यतातिर विभिन्न ठाउँमा विभिन्न किसिमले हुँदै आएको हुन् होइन।
हजुर हजुर हजुर
जस्तो पछिल्लो यो हाम्रो एसियन क्राइसिसपछि पनि केही सफल इक्जाम्पल्सहरू छन्।
हजुर हजुर
कोरियामा क्याम्को भन्ने थियो होइन, कोरियन एसेट्स म्यानेजमेन्ट कम्पनी, यिनीहरूले चाहिँ, अनि इन्डियामा पनि अहिले पनि मलेसियाकै पनि आफ्नै ऊ छ इन्डियामा हो विभिन्न रिकन्स्ट्रक्सन, यो सार्फेसी 2002 एक्ट भन्ने छ होइन, यो एसेट्स रिकन्स्ट्रक्सन।
थियो, मलेसियामा पनि थियो सर, इन्डियामा एआरसी भन्ने छ होला होइन सर कम्पनीहरू। हजुर हजुर
अब एउटा कुरा के हो भन्दाखेरि ब्याङ्क वित्तीय संस्था गर्नु नपर्ने यो टाउको दुखाइमा त्यो कुरा आउटसोर्स गऱ्यो भने आफ्नो बिजनेस गर्ने कुरामा एकातिर लाग्ने थिएँ भन्ने कुरा एउटा होला।
हजुर हजुर हजुर,
अर्को कुरा चाहिँ कहिलेकाहीँ त्यो एसेट्स अहिले पनि एक किसिमले ब्याङ्क वित्तीय संस्थामा कर्जा असुली सम्बन्धी त्यहीँभित्र पनि एउटा एएमसी छ भन्ने मान्न सकिन्छ।
यो काम भइ नै राखेको छ। हो, अघि नै पनि सरले भन्नुभयो।
त्योभन्दा बाहेक अर्को कुरा गर्न सक्ने चाहिँ त्यसले सेक्युरिटाइजेसनको कुरा होइन।
हजुर, सेक्युरिटाइजेसन भनेको के हो सर, एकदम संक्षिप्तमा हाम्रो?
सेक्युरिटाइजेसन कहिले चाहिँ धितोपत्रीकरण, जस्तो यो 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 सामान छ भने यो सामान अहिले लिक्विडेट गर्न सकिँदैन, तुरन्तै लिक्विडेट।
हजुर हजुर,
यसलाई लिक्विडेट के गर्ने भन्दाखेरि यसैको नाममा कुनै हामीले बन्ड होइन, mortgage back securities, assets back securities, यो ब्याक भएर कुनै सेक्युरिटिज निकाल्छौँ र त्यसलाई अझ डेभलप्ड मार्केटको कुरा गऱ्यो भने त त्यसलाई चाहिँ अब कुनै रेटिङ यताउति गरेर अब त्यसलाई मार्केटमा इन्भेस्टरसँग बेच्न थाल्यो भने यो अहिले यो नबिक्ने बेला
इस्यु गर्छौँ। हजुर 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 हजुर, इलिक्विड चिजलाई हामीले लिक्विड बनाउने भयौँ सर।
अहिले लिक्विड बनायो, तर भोलिको दिनमा त यो सम्पत्तिको मूल्य त यही कायम रहँदैन।
हजुर, बिक्री भइहाल्छ नि, छ नि।
After certain period of time यसको मूल्य बढिहाल्छ, त्यतिखेर त्यो कुरा यसैको भ्यालुले त्यो कभर गरिहाल्छ।
हजुर, बढ्न सक्छ। हजुर
एक किसिमले अहिले तत्कालै बिक्री नहुने सम्पत्तिलाई लिक्विडेट गर्ने होइन, त्यसलाई धितोपत्रीकरण गरेर त्यसरी लिक्विडेट गर्ने।
हजुर हजुर
अहिले तुरन्तै ब्याङ्कलाई त लिक्विड एसेट चाहिन्छ होइन, त्यो लिक्विड त्यसरी लिक्विडेट गर्ने एउटा कुरा हुनसक्छ।
हजुर
अनि अब तत्कालै बिक्री नहुने एसेट छन्, एउटा टाइम बाई गरेर सर्टेन पिरियड अफ टाइमपछि जब यसको भ्याल्यु आफैमा बढ्न थाल्छ त्यतिखेर चाहिँ ती कुराहरूलाई त्यो सेक्युरिटाइज एसेट्सलाई क्लियर गर्नलाई यसैको भ्यालुले दिन्छ भन्ने कुरा।
हजुर हजुर हजुर,
त्यो काम अब ब्याङ्कभन्दा अरू एआरसी या हो या एआरसी एएमसीले बेटर गर्न सक्छ, किनभने उसको एक्सपर्टिज त्यही मात्र हुनसक्छ, त्यो उसको स्पेसलाइजेसन त्यो मात्रै हुनसक्छ।
त्यो एक्सपर्टले गर्यो भने बेटर म्यानेज पनि गर्न सक्ने भयो होइन सर त्यसलाई? हजुर हजुर हजुर
त्यस कारणले अहिले तत्कालै मार्केटेबल या लिक्विडेट गर्न नसक्ने एसेट्स पनि केही टाइम बाई सेक्युरिटाइजेसन यताउति गरेर त्यसलाई चाहिँ पछाडि धकेलेर त्योबाट पनि अहिलेको लिक्विड एसेट्सको जो पुरा गर्न सकिन्छ भन्ने खालको होला।
हजुर, म चाहिँ ब्याङ्कहरूको पुँजी कोषमा परेको दबाब अथवा नाफामा परेको दबाबलाई पनि चाहिँ न्यूनीकरण गर्न सक्ने, प्रोभिजन राइट ब्याक हुन सक्ने भयो, प्रफिट पनि बढ्न सक्ने भयो होइन सर?
एक्ज्याक्टली, सिम्पली इलिक्विड हो, सिम्पली इलिक्विड एसेट्सलाई लिक्विड एसेट्स बनाउने।
यो अर्को हजुर लिक्विड बनाउने चाहिँ सर। अब हजुरले यति धेरै आफ्नो लामो अनुभव को आधारमा सरको अमूल्य समय र अमूल्य विचारहरू सरले व्यक्त गर्नुभयो, यसको लागि चाहिँ म कार्यक्रमको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
Thank you भुवन सर, यहाँसँग मलाई साह्रै खुसी लाग्छ कुरा गर्न। Thank you very much अवसर दिनुभएकोमा आज।
हजुर, thank you so much sir. दर्शकवृन्द, आज हामीले दीर्घ रावल सर जस्तो एकदमै अनुभवी व्यक्ति, उहाँ राष्ट्र ब्याङ्कमा लामो समयसम्म चाहिँ काम गर्नुभएको, उहाँको रेगुलेसन, सुपरभिजन, यो एएमएल सिएफटी यस्तो धेरै विषयको चाहिँ उहाँ ज्ञाता हुनुहुन्छ। उहाँहरूका कुरा सुन्यौँ। अब उहाँका कुरालाई मनन गर्दै हामी पनि अगाडि बढौँ भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।